हामी सधैँ उत्रिएका छौँ, टाउकोमा कफन बाँधेर हामी प्रतिकारको मैदान। हामीले राजाको शिरप्याजलाई सङ्ग्रहालयमा थन्काएर आएका छौँ। खबरदार, हामी अधिनायकवादतर्फ उन्मुख छ। यसका
के पारा हो यो, के तरिका हो यो?
हजुर, टेलिभिजन हाल्नु क्या, टेलिभिजन।
छैन। त्यो गर्नुभयो भने तपाईहरुका वर्दीलाई हामीले इज्जत राख्ने छैनौँ। जे भन्नु त्यो गर्न तयार छौँ भन्ने महिला सङ्घ पनि तरुण भाइहरू, नेप्ली सङ्घ भाइहरू भन्दै म नेप्ली महिला सङ्घको तर्फबाट ल म सबैलाई जय नेपाल भन्छु।
धेरै धेरै धन्यवाद आदरणीय दिदीलाई। यसै गरी धन्यवाद कार्यक्रम सञ्चालक अर्जुन पोखरेलज्यू। यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाल राणाका विरुद्ध हामी लड्यौँ, हिजो राजाका गोलीसँग हामी लडाएनौँ, राजाका बन्दुकसँग हामी लडाएनौँ। आज हामी त्यही अधिनायकवादी कम्युनिस्ट शासनका व्यवस्थाका विरुद्ध लड्न हामी यहाँ तयार भएका छौँ। म सुरुमै खबरदार गर्न चाहन्छु, इतिहास साक्षी छ। यदि हाम्रा शान्तिपूर्ण भएका कुनै पनि कार्यक्रमहरूलाई तपाईँले हस्तक्षेप गर्न खोज्यो भने इतिहास हेरे हुन्छ। हामी प्रतिकारको मैदानमा हामी सधैँ उत्रिएका छौँ, टाउकोमा कफन बाँधेर हामी प्रतिकारको मैदानमा उत्रिने चेतावनी पनि दिन चाहन्छु। आज हिजो हामीले राजाको शिरप्याजलाई सङ्ग्रहालयमा थन्काएर आएका छौँ। खबरदार, हामी पञ्चायती व्यवस्थालाई हामीले थन्काएर आएका छौँ भने यो अधिनायकवादको शिरपेच हामीले थन्काउन नपरोस्, म यो चेतावनी पनि दिन चाहन्छु। आज यो सरकार मार्सी चामलको भरमा, मार्सी चामलमा बिकेर जुन एउटा सत्याग्रह डाक्टर गोविन्द केसी जस्तो एउटा सत्यको पक्षमा लड्नेहरूको मागलाई अवहेलना गरिकन एउटा मार्सी चामलको भरमा लट्याएर यो जुन चिकित्सा शिक्षा विधेयक पारित गरेको छ, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ। आज यो देशमा निर्मला पन्त जस्ता बहिनीहरू दिन प्रतिदिन बलात्कार हुँदा, बलात्कारपछि हत्या हुँदा यो सरकार मौन छ। यसको सङ्केत के हो भन्दा यो सरकार दिन प्रतिदिन अधिनायकवादतर्फ उन्मुख छ। यसका विरुद्ध लड्नका लागि नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, नेपाल महिला सङ्घ सबै लड्नका लागि तयार छ भन्ने कुरा मैले यहाँबाट उद्घोष गर्न चाहन्छु। हामीले यो आज एउटा उदाहरण मात्र दिएको, यदि सरकारका यस्ता गतिविधि रोकिएनन् भने भोलिका दिनमा आन्दोलनको आँधी बेरी ल्याउने चेतावनी दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
विरोध सभामा ठिक 11 बजे उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै यो अघि जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल, जय नेपाल। आज हामी यस नेपाल तरुण दल, नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घले यस अधिनायकवादी सरकारको विरुद्धमा